Hello guys, welcome back to our new video.
hello guys,
अनि बोल्नु न तपाईँ,
हजुरहरू सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। हामी धेरै पछि धेरै लामो टुरमा जाँदैछौँ गाइस हैन। हामी
कहाँ जाँदैछ त?
चाहिँ अब आज जाँदैछौँ डुप्चेश्वर महादेव मन्दिर।
त्यो चाहिँ कहाँ पर्छ नि भन्नु न।
त्यो पर्छ नुवाकोट जिल्लामा। हामी चाहिँ काठमाडौँबाट हिँड्नेछौँ हैन। अब हेर्दै गर्नु होला,
हिँड्ने छौँ होइन गाइस, हिँडिसकेको हामी त बिच बाटोमा आइपुग्यो।
बिच बाटोमा आए पनि हामी त्यही पनि काठमाडौँबाटै सुरु गरेको हो नि त गाइस, तर काठमाडौँबाटै हेर्नेछौँ होइन, अलिअलि बाटोहरू पनि होइन, कहाँ कहाँबाट आउँदा आयो भनेर। अनि अब हामी यस्तो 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 घुम्दै जाने कि होइन, बाटो पनि त्यस्तै छ नि त, सर्प डान्स हान्दै जानुपर्छ है अब सबैजना मिलेर।
अनि त्यही हो गाइस, आज चाहिँ हामी दर्शन गर्नको लागि के अरे शिखर बेसी भनिन्छ तर नेपालीमा हो। त्यो डुप्चेश्वर भनेको चाहिँ के के हो? हामीले चाहिँ शिखर बेसी भन्छ तर डुप्चेश्वर भन्दो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ। हामी दुईजना मात्र नभएर माथि गाउँदेखि आउँदै हुनुहुन्छ सबैजना। हाम्रो बाबाहरू चाहिँ झाँक्री नाचेर आउनुहुन्छ नि त। अनि त्यही भएर माथिबाट खोइ दुईटा बस भनेर सुनेको छु होइन, दुईटा बस रिजर्भ भनेर आउँदै हुनुहुन्छ माथि गाउँको टोलीहरू। अनि हामी दुईजना चाहिँ काठमाडौँबाटै अब हिँडेको, किनभने हामी यहाँ छौँ त, त्यही भएर। अनि त्यही हो, अरू त के भन्नु है, के के बोल्ने भनेर सोध्छु भिडियोमा। अनि तर भिडियो बनाउन भन्दा अगाडि चाहिँ माइन्डले यति धेरै सोचे हुन्छ कि यस्तो यस्तो बोल्नु पर्ला भनेर, तर भिडियो स्टार्ट भइसकेपछि चाहिँ केही पनि बोल्न आउँदैन क्या मलाई। किन होला है त्यस्तो? मलाई मात्र हो कि हजुरहरूलाई पनि हुन्छ? कमेन्ट गर्नु होला।
त्यो चाहिँ भर्खर भर्खर नयाँ हो नि त, त्यही भएर
अनि खतरा देखाएको छ कि क्या हो, सेल्फी स्टिकले हो नि त गाइस। हातले भएको भए त यत्तिको हुन्छ, यत्तिको देखाउँछ। त्यही हो, अब चाहिँ हामी पुग्नुपर्ने हुन्छ। कहाँ कहाँ घुम्दै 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 अहिले त यहाँ कहाँ चापा बोर्ड हो कि के भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अझै यहाँबाट अब कम्ती पनि खै कति घन्टा लाग्छ, कति घन्टा लाग्छ
लाग्दैन, अब एक घन्टा पनि लाग्दैन।
होइन त्यहाँ ठ्याक्क ठाउँमै पुग्नलाई त
माथि पुग्न त लाग्छ अझै 1.5-2 घन्टा जति,
1.5-2 घन्टा लाग्छ होला सायद होइन।
किनभने हामी कुर्दै कुर्दै जाने हो नि त बिस्तारै।
यस्तो के अरे अब माथिबाट नै आउँदै हुनुहुन्छ।
अब
अनि यतिखेर बल्ल त कहाँ त्रिशुलीतिर त आइपुग्नु भयो होला, अघि फोन गर्दाखेरि अहिले माथि नै भन्नुभएको थियो नि त। अनि त्यही हो, म चाहिँ यति धेरै एक्साइटेड थियो हिजो अस्तिदेखि, तर आज अलि मुड खराब भएको छ मेरो चाहिँ।
आज आएर
अनि त्यही हो गाइज, अब के भन्नु, म सानोमा चाहिँ गएको थिएँ। म कति वर्ष हुँदाखेरि भने त्यस्तै 10 वर्षतिरको होला म, होला सायद 10 वर्ष, 10 वर्षको उमेरमा होला सायद। 10 वर्षको उमेरमा हुँदाखेरि गएको थियो। यहाँ के भन्छ त्यसलाई, के भन्छ भन्नु न त्यसलाई, यस्तो बोक्नेलाई क्या भुम्बा लामो छेसी गरेको के भन्छ भन्न आउँदैन क्या, अब हाम्रो भाषामा चाहिँ भुम्बा लामो छेसी गरेर गएको थियो म चाहिँ हो।
त्यसलाई
अनि अब यो उमेरमा आएर अब जाँदैछौँ, अब धेरै एक्साइटेड नै भनौँ न है। तपाईँ त फर्स्ट टाइम हो है, कस्तो लागिरहेछ
म त झन् फर्स्ट टाइम अब नयाँ ठाउँ नयाँ अब होइन, त्यही माथि गाडीमा होइन नि त, लङ राइड हो नि त। अनि एकदम खतरा रमाइलो लागिरहेको छ मलाई चाहिँ, खुसी लागिरहेको छ होइन।
स्कुटरमा? हातै गल्छ हौ के गर्नु। त्यही हो, अब हेरौँ। पहिला सानोमा त यत्रो हुँदाखेरि गएको थियो, त्यति राम्रोसँग याद छैन, हल्का फुल्का याद भएको। अनि गाई चाहिँ एउटा कुरा, अनि हामी चाहिँ अहिले यहाँ यस्तो आउट ड्रेसमा आएको हो नि त, नर्मल लुगा लगाएर आएको छ। अनि हामी चाहिँ अब उता पुग्न पुग्न आँटेपछि चाहिँ टक्क हामी चाहिँ लाउने छौँ बक्खु, हाम्रो ड्रेस लाउने छौँ।
हाम्रै ड्रेस
अब हेर्दै गर्नु होला त्यो पनि। अहिले चाहिँ अब धुलो हुन्छ, धेरै फोहोर हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ अहिले यस्तो लुगा लगाएर आएको छौँ। बोल्दै आउँदैन। अनि त्यही होला, अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ है। 12 बज्न लागिसक्यो, बजिसक्यो।
12 बजिसक्यो।
ल गाइज, अब चाहिँ हामी सरर लाग्नुपर्ने हुन्छ। ल ओके, let's go. ल गाइज, हेर्दै गर्नु होला है।
चिसो छ क्या, कसम से भनेको। अहिले यहाँ बिच बाटोमा आइसक्यो तर मेरो खुट्टा तातो भएको छैन क्या, साँच्ची भनेको। तपाईँको तातो छ कि चिसो छ भन्नु त?
तर तातो छ।
अनि मेरो त चिसो छ। किन जिस्काइरहेको होला है?
पेट्रोल जोगाउँदैछौँ साथीहरू।
त्यस्तो नभन्नु न, लाज लाग्छ नि अरे के। हामीले फुल गरेर त आएको छ, अहिलेसम्म एक लाइन पनि घटेको छैन। माथि पुग्दासम्म पुरै घट्यो। ओ बस आयो यार याकको। अब हेर्दै भिडियो गर्नुपर्ने हुन्छ होइन, फेरि अगाडिबाट स्वाट हानेर मेरो मोबाइल फट्ट कहाँ पुऱ्याइदियो भने त के गर्नु त हौ अन्त। त्यही भएर गएर गर्नुपर्ने हुन्छ हामी भिडियो। गाइज हामी चाहिँ अब छहारे पुगेको अवस्था होइन, माथि चाहिँ भोक लागिरहेको छ साथीहरू, बिहान खाना पनि खाइएन। अब चाहिँ हामी एउटा टक्क यसो हेरेर हुन्छ, नत्र त पुग्दैन। कस्तो भोक लागेको छ है, 12:30 भइसक्यो अनि भोक पनि किन नलागोस्। अनि मम्मीहरू चाहिँ के अरे त्रिशुली आइपुग्नु भयो अरे, अब आधा घन्टामा त आइपुगिहाल्नुहुन्छ।
यहाँ हो
कहाँ ए यहीँ पो हो त खाजा, के घुमाउनु घुमाउनु। अब चाहिँ हामी टक्क लगाएर यहाँ खाजा खाने ठाउँमा ओर्ल्यौँ। अब हेरौँ है त के के छ खाजा खाजा खानलाई। गाइस बिर्स्यो भिडियो गर्नै।
सकिन लागिसक्यो गाइस।
यो भिडियो गर्दाखेरि भिडियो के अरे अड्किन्छ कि के भएको। अनि हामीले चाहिँ यस्तो खाँदैछु म त उयो अचार र आलु सुक्खा रोटी पाउँछ कि भनेको पाउँदैन रहेछ। त्यही हो, अब चाहिँ हामी फटाफट खाएर जानुपर्ने हुन्छ है।
फेरि हिँड्नुपर्ने हुन्छ।
A few minutes later.
Guys हामी चाहिँ हिँडेको अब के अरे माथि गाडी चाहिँ त्रिशुलीमा रोकिरहेको छ अरे, अझैसम्म पनि आएको छैन अरे। त्यहाँ खै गाडीको के भयो, बाङ्रा के भयो भने बिग्रियो अरे, बिग्रेर अर्को हाल्दैछ भने कि के भने खै। अनि गाडी अझै खै कति मिनट लाग्छ भन्दैछ, कति टाइम। त्यही भएर हामी चाहिँ अब हिँडेको। अनि मम्मीहरूले फोन गर्नुभयो नि त, मम्मीले अब बाटो थाहा छ भने हिँड्दै गर भन्नुभयो। अनि हामी हिँडेको गाइस, सुन्दैन रहेछ बोलेको, के गर्नु। अब हामी लाग्यौँ ल। अर्काको ठाउँहरूमा बाटो पनि राम्रो है, हाम्रो ठाउँमा कहिले पिच हुन्छ गाइस, यस्तो राम्रो छ यहाँतिरको त।
Hour later.
साथीहरू, अब चाहिँ हामी शिखरबाट अब बेसीतिर झर्दैछौँ। अघि चाहिँ उता चाहिँ झर्दा लाग्यो, अहिले चाहिँ फेरि ओह्रालो ओह्रालो झर्दा झर्दा यहाँ ओह्रालै ओह्रालो रहेछ। अब चाहिँ पुग्ने बित्तिकै एउटा सानो बजार रहेछ। त्यो बजारमा चाहिँ फेरि पुरा ओह्रालो,
ओह्रालो अलि कच्ची कच्ची
यता चाहिँ फेरि रातो माटोको भण्डार रहेछ।
म्याप हेर्दै हिँडिरहेको छ, त्यही पनि हामी त है। ओ हरन त दिएर आउनुपर्छ यार गाडी।
Hey guys, how are you? हामी चाहिँ अहिले आधा बाटोमा आइपुगेको छौँ र पुग्नलाई अझै लाग्छ आधी घन्टा जति,
25 मिनट।
25-30 मिनट अझै लाग्छ होइन। अहिले चाहिँ हामी चौतारामा छौँ, तर चौतारामा पिपल छैन, यस्तो छ।
म त सुतिरहेको हो गाइज। यहाँ हामी बसेको कति 15-20 मिनटै हुन लाग्छ होला है। हामी चाहिँ अहिले गाडीलाई कुरेको, गाडी पनि आएको छैन, त्यही भएर आनन्द महसुस लिँदै म चाहिँ यहाँ चौतारामा पल्टिरहेको है।
चौतारामा छहरी हुनुपर्ने, छहरी दिने रुखै यस्तो नाङ्गै भएछ। हामी यहाँ बस्दा बस्दा 100वटा बाइकहरू माथि पुगिसक्यो, 50वटा गाडीहरू माथि पुगिसक्यो, तर हामी भनेको यहाँको यहीँ छौँ। अनि यहाँ चाहिँ जताततै तिनेतै तिनेत छ, यता पनि तिनेत, यता पनि तिनेत।
किन भने के हो?
अरे कहना क्या चाहते हो?
तिनेत भनेको
कुरो कुरो चाहिँ मेला नै आज र भोलि जस्तो छ क्या है।
कुरो
अनि सबैजना के अरे आज हिँडिरहेछ नि त, अनि गाडीहरू बाइकहरू कति मान्छेहरू गइसक्यो। हामी चाहिँ यहाँ अहिलेसम्म बसिरहेको छ। हाम्रो गाडी पनि आइपुगेको छैन। खै गाडी नि के बिग्रे बिग्रे भयो भन्दैछ। अनि त्यही भएर हामी यहाँ बसिरहेको। अब चाहिँ मेरो त आवाजै अर्को अर्को आइसक्यो क्या हो।
छैन।
अनि अब चाहिँ हामी एकछिन बस्ने हो, अनि त्यसपछि चाहिँ जाने हो है।
हजुर,
कि गाडी आइसम्म कुर्ने हो।
नकुर्ने, माथि गएर कुराउँला, अब धेरै कुर्नु नि हुँदैन।
2 hours later.
Guys finally अब डुप्चेश्वर गाउँपालिकामा हामीलाई स्वागत गरिसक्यो यहाँ। ओहो अब चाहिँ भन्ने पुग्यो। कहाँ हो तर अन्त ठ्याक्कै भन्यो।
पुग्यो, अब पुग्यो।
अब चाहिँ डुप्चेश्वर गाउँपालिकामा चाहिँ हामी प्रवेश भइसकेको छ भने अब मन्दिर चाहिँ कहाँनिर हो?
है गाइस, यत्रो हिँड्यो हिँड्यो हिँड्यो, अझै पनि जङ्गलभित्रै छौँ। यतातिर चाहिँ अब के भन्छ यसलाई, न्यु लुक्स आउँदैछ गाइस। हामी चाहिँ आधा बाटोमा पुग्दैछौँ, पुग्न पुग्न लागिसक्यो। त्यही भएर अब यस्तो कल्चरल ड्रेसमा जाँदैछ होइन,
अब यो तपाईँले लगाइदिनु न मिलाएर।
रेडी हुँदैछ। एकैछिन है त गाइस,
गाइस बिच बाटोमा आएर म यस्तो लुगा लगाइरहेको छु होइन, उहाँ पनि लाउँदै हुनुहुन्छ, तर खोइ यो माथि ठिक हुन्छ कि हुँदैन थाहा छैन। अब मेरो त भइ नै हाल्यो, म त यत्रो त छु बसाइ क्या हो छैन,
मेरो त भइसक्यो झन्। आइचार आयो आइचार,
हाम्रो त होइन होला, तर झाँक्रीहरू नै आउँदैछ। गाइस मलाई कस्तो देखाएको छ कमेन्ट प्लिज।
मलाई नि कस्तो देखाएको छ आइच।
पार्किङ रहेछ, अब यहाँबाट हिँड्दै जानुपर्छ हामी। कति मिनट हो थाहा छैन, तर यहाँबाट अगाडि तर ठुलो छ। यो चाहिँ स्कुल रहेछ खास भन्नुपर्दा।
डुप्चेश्वर माध्यमिक विद्यालय रहेछ।
तर है म त यो त पुरा माथि हाम्रै गाउँहरू जस्तो लाग्यो कि, जिपचिपे गाउँहरू जस्तो लाग्यो। अब यहाँबाट हिँड्दै जाने, अब एकछिन गाडी कुर्ने कि जाने हामी?
गाडी त गइसक्यो दुईवटा कि तिनवटा त।
गइसक्यो, ल जाउँ। गाइस अहिले चाहिँ हामी यस्तो बिजोग पारामा हिँडिरहेको छ, यत्रो यत्रो पोका पुन्द्रा बोक्दै। कम्तीमा चाहिँ त्यहाँ पार्किङबाट चाहिँ कति हिँड्नुपर्छ, यहाँ आइपुगिसक्यो है, 15 मिनट जति हो क्या है।
15-20 मिनट नै होला।
यहाँ पेट दुखेर रहेछ मान्छेको यहाँ।
गाह्रो छ गाइस। अब चाहिँ हिँड्दैछौँ।
यहाँभित्र गुगल बोल्दैछ अझै पनि।
त्यो मान्छेहरू फर्किरह। त्यहाँ चाहिँ पार्किङको व्यवस्था भएर अनि हामीले चाहिँ उतै राखेको 100 रुपियाँ तिरेर। आउन त यता पनि आउँदो रहेछ, तर पार्किङ छैन होला नि त है, त्यही भएर।
A few minutes later.
अब चाहिँ गाइस हाम्रो टोलेहरू जस्तो लाग्यो मलाई। हो त रहेछ, हो के होइन? ऊ मैले प्यामालाई ऊ हो रहेछ। अब चाहिँ हाम्रो बाबाहरूको पालो गाइस। कहाँ जाने होला? आउनु न, उता जान्छ कि यता माथि आउनुहुन्छ? हेलो हेलो हेलो, के छ? हाम्रो टोली गाइस, हाम्रो गाउँको, मेरै घरको। बाबा श्यामदाई, बाबा बाबा ब्याग बोक्नु नि। हेलो, यता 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 यता, मम्मी बल्ल भेट्यो। ए हेलो हेलो, कति कुरे हामीले तपाईँहरूलाई। कहाँ छ तपाईँहरू चाहिँ? ए मेरो भाइ के छ?
आइपुगेस्?
ल स्वागत छ हजुरहरूलाई रे, के मैले स्वागत छ। काम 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 मम्मी। हेलो हेलो, के छ?
कहाँ
यत्रो कुराउने हो त हामीलाई।
छैन नि गएकै।
हामी बम्बई आएको छैन नि, कहाँ जान्छ त नि है? अब चाहिँ हामी यहाँ ब्याग टुङ्गेर बस्नुपर्ने हुन्छ। यहाँ यत्रो ब्यागहरू राख्दै हुनुहुन्छ मम्मीले। अब यत्रो धेरै अब सबै हराउँछ होला, करायो भने त फेरि केही छैन, मलाई थाहा छैन।
कराउँदैन, किन कराउने र?
हात कामिरहेको छ गाइस मेरो, के भएको?
जाडो भयो, मलाई जाडो।
Bye bye.